के छ? सुट ध्यान दिरे।
हेर न, यो बाबु त मलाई निस्किनु।
अलराइट गाइस, अगाडि देख्न सक्नुहुन्छ सिंहदरबार। ओहो, यतातिर त
रामचन्द्रको घर।
रामचन्द्र पौडेलको घर रे है गाइस। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै, अनि सन्चै होइन बिसन्चो। जहिले पनि बोल्दाखेरि सधैँ एउटै बोल्ने भएको भएर सन्चै गएको बिसन्चो छु म अहिले। लास्टै बोल्न नि कस्तो कस्तो भएको यो कफ जमिरहेको क्या, त्यो भएर नि हो। सो भए पनि म फाइनल्ली बालेन सिटी छिरिसकेको छु होइन। अहिले म भन्नुपर्दा चाहिँ म धापासीमा छु अहिले। पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ त क्या दामी देखिरहेको छ कि। 2-4 दिनको ग्याप पछि चाहिँ मैले फेरि भिडियो बनाउन चाहिँ पाएँ कि दामी मजा लाग्छ कि, छुट्टै इनर्जी आउँछ ब्लगिङ भनेपछि। सो पहिला चाहिँ टाइमै पाउँथिनँ होइन, बनाउँदा नि बनाउँथिनँ, त्यस्तै भयो थियो। टाइम पाउँथिनँ भन्दा नि एडिट गर्नलाई राम्रो मोबाइल थिएन कि गऱ्यो भिडियो त भिडियो पनि हुन्थेन यतिको। अहिलेको जुन क्वालिटी छ भिडियोमा त्यो क्वालिटीको हुन्थेन कि। अनि एडिट गर्नलाई पनि लास्टै टाइम लाग्ने अनि सेभ हुनै टाइम लाग्थ्यो कि, त्यस्तो थियो समस्या चाहिँ। अहिले त्यस्तो केही पनि छैन, त्यस्तो जटिल समस्याहरू। नर्मल्ली अब सहज हुँदै गएको छ होइन। बिस्तारो ब्लगिङमा मैले अब बनाइ नै गर्छु। तर कस्तो दामी देखिरहेको भनेको यार, आजको राम्रै पानी आयो। यहाँ पनि पोखरा कस्तै ठुलो पानी परिरहेको थियो, त्यो फिल चाहिँ मैले गरिरहेको थिएँ। फेरि पोखरामा पनि यस्तै ठुलो पानी आउँथ्यो होइन, आइरहेको हुन्थ्यो नि त। अनि त्यस्तै फिल गरेँ मैले हिजो चाहिँ यहाँ। आज जे होस् काम छ, अब उता ललितपुरतिर काम छ, अनि कालिदास आएर मेरो त्यहाँ आएर काम भ्याइन्छ। अनि आजै तुरुन्तै फर्किनु पर्ने छ गाइज। हिजो आयो, आज फर्कियो। सो आज म पोखरा फर्किनु पर्ने हुन्छ। म डेमै हिँड्छु होला काम भ्याएँ भने त। अब के कस्तो छ दिउँसोको उनी उता जाँदातिरको नि म ब्लगिङ गर्छु। बालेन सिटीको कस्तो छ उतातिर नि। अब म पहिले पहिले गएको थिएँ, अहिले त एक महिना अगाडि आएर त्यता पनि घुमिरहेको थिएँ। जस राम्रोसँग घुम्न पाएको थिइनँ। आज गयो भने डुलिन्छ भनौँ न, डुलिन्छ। अब पहिला चाहिँ यहाँबाट निस्किनु पऱ्यो, 9 बजीतिर निस्किन्छौँ हामी। अनि टक्क त्यहाँ 10 बजीतिर अफिस खुल्यो भने त्यहाँको काम भ्याउँछु म पहिला। तर यतिको वेदर चाहिँ अरू बेला हुन्न, यस्तो धुलो उठ्छ त्यो बस पार्क एरियातिरको त कामै छैन। अनि यता न्यु रोडतिर यताको एरिया त कस्तो दामी भयो अरे, आज हेर्नु पऱ्यो नि त त्यो पनि होइन। दामी देखिरहेछ यार गाइस, बिहान बिहानको मर्निङ भ्यू हो यो, करिब 7 बजीतिरको। म एक सिनेमेटिक बनाउँछु है त गाइस, 1 2 3। अहिले म भेट्छु बाटोमा जाने बेला कस्तो हुन्छ। दाइ उठ्नु भएको छैन कि, दाइ लिन आउनु भएको थियो नि त हिजो, त्यो भएर म टक्क फेरि तल छिटै निन्द्राले छोडेँ। अनि फेरि झ्याउ लाएर अनि टक्क छतमा आएँ फेरि छिटै। दामी देखिरहेको थियो भ्यू है। ल टट्ट अहिले स्टे ट्युन गाइस, अहिले भेट्नुपर्छ। सो अल राइट गाइस, अब हामी यहाँ दादाको बाइकमा निस्किँदैछौँ हामी ललितपुरतिर। अब ललितपुरतिर निस्किँदैछौँ हामी। कहाँ अहिले धापासी गयौँ त, धापासी के भन्छ त यसलाई? धापासी हाइट कि चोक? धापासी हो,
धापासी हाइट माथि।
धापासी हाइट माथि छ, हामी चाहिँ निचे छौँ अहिले चाहिँ। अब यहाँबाट सर्ल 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 उता निस्किन्छौँ। अब नवल टोल भन्दो रहेछ खास यो टोललाई चाहिँ। हामी यताबाट जाने हो दाइ, कहाँ निस्किनु पऱ्यो यहाँबाट?
पोखरा निस्किन्छ।
ओ टक्क नुहाएर फ्रेस भएर ग्रान्डी हस्पिटलको ए कस्तो देखिएको ब्राइटनेस। ओ ग्रान्डी हस्पिटलको साइडतिर हिँड्दैछौँ। सरर चिसो चिसो मौसम छ आज यार। आजको
हजुर।
बन्द छ त दाइ? दाइ, किन हुन्छ र यहाँ काठमाडौँमा यस्तो जाम? खास
मान्छे धेरै भएर, मान्छे धेरै।
जाम बढी छ यहाँ।
अब अफिस
गर्ने मान्छेलाई नि किन त नि यहाँ गर्नै नदिने यार, कस्तो हो क्या भन्नु त?
टाइम भयो, अफिस टाइम भयो।
ए, अफिस टाइम नि सुरु भएको छ है, त्यसो भए ठिक छ। अब आज त आइतबार हो कि आइतबार?
आइतबार।
आज आइतबार।
मान्छे आफ्नै दुनियाँमा मस्त छ, कहाँ आउँछ राइट हेर्नु भइसक्यो त, त्यस्तै भइसक्यो त। अनि
हँ?
यताबाट ननिस्किने भएर
आज खासै त्यो घाम नलागेको भएर नि होला, एकदम राम्रो छ यहाँको वेदर चाहिँ आज। शीतल भनौँ न, त्यो वेदर त के राम्रो हुनु, त्यो सबै बादल लिएर केही कामै छैन, तर शीतलो चाहिँ भएको। विमल दाइले फोन हाने जाम हो के साह्रो जाम। केही व्यक्तिले गर्दाखेरि धेरै जनतालाई घाटा हुन्छ यार। छ्या, ओ दाइ यार, मिसन के भयो लास्टै जाम पऱ्यो भने त दिमाग खराब हुन्छ यार। चलाउनु हुन्न यता हुँदै, म त चलाउनु।
आफ्नो त चलाउनु दिनु पर्ला,
ए
त चलाउनु दिनु पर्ला भनेर सोचिरहेको थिएँ।
भयो, म त चलाउनु दाइ। मैले त पोखरामा मात्र सक्छु कि दाइ, यस्तो भ्यालीभित्र त कहिले पनि चलाएको छैन।
पोखरामा खै जाम हुन्छ है, पोखरामा जाम हुँदैन है।
हजुर, यस्तो त कहिले नि हुन्न। सो यो टाइम भनेको चाहिँ अफिस टाइम सुरु हुन थाल्यो। 9 बजीदेखि 10 बजे चाहिँ एकदमै जाम हुन्छ यहाँ। कि अब ललितपुर पुग्न कति टाइम लाग्ला त अनुमान गरेकै छैन। अब कति लाग्ला, अब 1 घन्टा पनि लाग्न सक्छ, 2 घन्टा पनि लाग्न सक्छ, त्यो ठेगान छैन हाम्रो। अब गन्तव्यतिर त हामी अगाडि बढिरहेका छौँ, इन्ची इन्ची साह्रो भए पनि बढिरहेका छौँ गाइज हामी। वाउ, यस्तो त गर्न नपाइएला त यार। यताको बाटो निकै जाम भयो, त्यसपछि हामी चाहिँ यहाँ गल्लीलाई रोज्नु बाध्य परेको छ हामी। हामी त यता ग्रान्डीतिरै छौँ क्या हो?
वसुन्धरा आइसक्यो बाबु,
कहाँ रे?
वसुन्धरा आउनु लागिसक्यो होइन।
ए वसुन्धरातिर आइपुग्नु थाल्यो अरे हामी चाहिँ। ए मैले चिने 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 यो अपार्टमेन्टले। यो बिल्डिङलाई मैले त ऊ बनाएको छु कि दाइ, यो बिल्डिङलाई त त्यही ग्रान्डी बनाएको छु। अनि फेरि यो जाली हालेको त थिएन नि त, अनि त्यो भएर हो कि। ए एकचोटि त यो भूकम्प आएको बेला त बन्द गरेको थियो होइन?
भर्खरै भर्खरै हो, बन्दै हो।
बन्द भएको छ होइन? ए यत्रो ठुलो बिल्डिङ बनाएको छ है, तर ले गर्दाखेरि
भूकम्प रहित हो कि बाबु?
भूकम्प रहित हो। यत्रो ठुलो अब यति अब कसरी आमा, यो अपार्टमेन्ट बन्द भइदियो क्या। अब मेरो भएको भए जय बालेनले त पहिले दोधार लगाइसक्थेँ।
रुको जरा।
बालेनले त पहिले दोधार लगाइसक्थेँ। बल्ल अहिले गल्ली छिरिसकेपछि त गाइज बल्ल आनन्द आयो, नत्र त यति बेला उतै जाममा भइन्थ्यो होला सायद। अहिले त यस्तो गल्ली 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 छिरेर टक्क केही सहज मात्र भयो चढ्नको लागि, हिँड्नको लागि पनि। दाइले सोलो मोसनमा राइड हान्नु आएपछि यस्तो उकालो। दाइ अस्ति नै नि यहाँ ओह्रालो झऱ्यो होइन र हामी?
हो बाबु हो।
छाउरीले ताने त दाइ, छाउरी। मैले नि यस्तै किन्न पऱ्यो क्या दाइ, अब यस्तै किन्ने साट्ने हो।
काट्दैन।
साटौँ, म साट्न तयार छु दाइ। म यो छाउरीसँग 2 दिनमा बस्यो छाउरीसँग माया, बुझ्नुभयो दाइ? भ्यालीभित्र त्यस राइड गर्नको लागि यस्तो छाउरीले पनि धेरै धेरै कुरामा सहयोग पुऱ्याएको हुन्छ यार। उता पेट्रोल बचाउँछ, उता चलाउन पनि एकदम आनन्द हुन्छ। यसको बिलहरू खर्च आउँदैन बढी। हाम्रो बाइकहरू काम छैन। सो यो गाइस, यहाँ फाइनल्ली यहाँ भित्री बाटो छिरेर पनि दामी रोड आइपुग्यो है। यस्तो दामी छ नि, अहिले त सफा बनाइसकेको छ है। म आएको थिइनँ नि दाइ यतातिर त।
रामचन्द्रको घर।
रामचन्द्र पौडेलको घर रे है गाइस। रामचन्द्र सर निवास है गाइस, यो सर्लक्क देख्न हुन्छ तपाईँले राष्ट्रपतिको निवास हुँदै हामी। यो ठाउँलाई के भन्छ दाइ?
यो
महाराजगञ्ज।
पानी पोखरी।
रानी पोखरी रे गाइस।
पानी।
हँ?
पानी।
ए पानी पोखरी, रानी पोखरी होइन, पानी पोखरी। रानी पोखरी त माथि होला नि त है। ठुलो छ, ठुलो छ त्यहाँ। त्यही त नि हामी पहिला सानोमा पौडिन जाने त। त्यही त नि हामी पहिला सानोमा पौडिन जाने त। हो के दाइ? त्यो सानो आल जस्तो थियो, अनि म पौडेँ, अनि त्यसपछि बल्ल रानी पोखरी नामाकरण गरेको त्यहाँ, बुझ्नुभयो? राम्रो काठमाडौँ, हाम्रो काठमाडौँ। यतातिर बरु दामी रहेछ बस्नलाई। बस पार्क एरिया बसेपछि नि हुन्छ दाइ। बस पार्कमा बसेर धुलो नखाएर के खाने? सो गाइज, अहिले चाहिँ हामी लाजिमपाटमा छौँ र यसपछि हामी गइन्छ सुन्धारा, सुन्धारा धरहरा साइडतिर। अगाडि बढौँ त, एक इन्ची पनि किन खाली छोड्ने यार। जाम यस्तो विधि जाम यार, छ्यामा त। त्यसलाई फेरि मतलबै न। दाइ, काठमाडौँमा बाइक रोक्नलाई के गर्नुपर्छ थाहा? एउटा साइड लाइट भाँच्नुपर्छ सुरुमा, अनि लुकिङ ग्लास भाँचेपछि बल्ल बाइक रोकिन्छ, बुझ्नुभयो? घन्टाघर गाइस, यहाँ निर्माण कार्य हुँदैछ है। घन्टाघर गाइस। अलराइट गाइस, अगाडि देख्न सक्नुहुन्छ सिंहदरबार। ओहो, माकुरी, यस्तो दामी वान। सो गाइस, अब हामीले चाहिँ काठमाडौँलाई उतै पछाडि छाडेर ललितपुर चाहिँ यहाँ प्रवेश गरिसक्यो। यो थापाथली पुल कटेर यता पुगिन्छ अब छिटै। हाम्रो पालोमा चाहिँ त्यो जाम परेको छैन गाइस, त्यही भएर सो हामी छिटै आउनु पुग्यो यहाँ चाहिँ। टक्क हामी पनि आउने, म आएर बाटो छोडे जस्तो भयो नि त। दाइ है, म पनि आउने, बाटो पनि खुल्ली भइरहेको कि। मैले फेरि जानकारी त कसैले पनि गराएको थिइनँ नि दाइ।
यो गुप्त सूचनाको आधारमा चाहिँ भइरहेको छ।
बुझ्छन् बुझ्छन्, सबैले बुझेर बाटो छोड्दै हुनुपर्छ कि दाइ, बुझ्यो होला। सो फाइनल्ली गाइज, मेरो काम हुनुपर्ने कार्यालय पनि मैले ठाउँ जस अफिस मैले भेटाइसकेँ र अहिले चाहिँ नखुलेको हुनाले चाहिँ हामी यता गएर अब चिया नास्ता गर्छौँ एकछिन, अनि त्यसपछि फेरि त्यहीँ रिटर्न ब्याक त्यहाँ भएर अनि काम सकिन्छ। दाइ मैले भनेँ नि किन किन म आएको छु भनेर सबै बाटो खुल्ला भयो क्या आज, बुझ्नुभयो? भर्खर भर्खर जाम हुन त थालेको थियो बिस्तारै बिस्तारै है। म आउँदा बित्तिकै फेरि टक्क खुलिसक्यो गाइज। अब केही भन्नु छ? केही भन्नु छ अब? छैन नि। अफिस टाइम भएको बेला पनि तर जाम अघि पनि जाम परेको थिएन, अहिले पनि परेको छैन गाइज। फाइनल्ली यताको काम भ्याइसक्यो। अब चाहिँ हाम्रो काम भनेको चाहिँ अब कालिका स्थान खालीको स्थानमा छ। अनि त्यो काम भ्यायो भने फाइनल्ली टोटल सबै भ्याइन्छ गाइज होइन। अनि त्यसपछि हाम्रो फ्री भएर अब डुले पनि नडुले पनि अब त्यही त हो नि, अब घर फर्किनुपर्छ गाइज। एकछिन छोटो मिठोको बसाइ होला त्यो साइडतिर हाम्रो, त्यो भयो भने म भागिहाल्छु पोखरा, यहाँ बस्दिनँ। वा फाइनली यहाँ जाम जस्तै देख्नु भयो होला, तर जाम होइन यो, बिस्तारै खुलिसक्छ अब यो। बल्ल पहिलोपटक यसरी चाहिँ वेट गर्नु पऱ्यो गाइज। तर दाइ यो 2 मिनटको जाम पनि होइन के अरे, 2 मिनट 1 मिनट बढीमा 1 मिनट पुग्यो होला है। 1 मिनट पुरे, 1 मिनटको ब्रेक पछिको यो हाम्रो दौडान फेरि कुदिरहेको छ।
बेइज्जत गर्नु। उता के खान लागिसक्यो, के खान लागिसक्यो उता।
हजुर सुर्ती हाल्नु नि भइहाल्यो त।
कस्तो बेइज्जती हो।
यहाँ हाल्नु नि, यहाँ तल हाल्नुहुन्छ कि माथि हाल्नुहुन्छ?
आउँदैन म झन्।
लुकेर सुर्ती हाल्ने अरे हालिहाल्नु न मुखमा।
त्यो पैसा पनि प्याक गर्न आँटेको। के किन्न लागेको होला यिनीहरू?
सट्ट हालिहाल्नु क्या सुर्ती।
भोकै छैन।
गाइस अहिले हामी यता मलेखु कटेर नि धेरै धेरै यता मुगलिङको नजिक नजिक आइपुग्न थाल्यो। के छ सुर्ती हान्ने रे?
बेइज्जत नगर्ने। हेर न यो बाबु त मलाई निस्किँदैन।